नमस्ते साथीहरू, म खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ केएसएस ट्रिक च्यानल। यस च्यानल मार्फत आज म तपाईहरूलाई आफूले पाउने आयकर कटौती रकम कति जम्मा भएको छ भनेर हेर्नको लागि चाहिने आइडी बनाउन सिकाउँदैछु। कृपया भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक तथा सेयर गरिदिनुहोला र युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सुरुमा गुगलमा गई hometax.go.kr type गरौँ। साथीहरू, भिडियो त्यति क्लियर नभए पनि भिडियोलाई फलो गर्दै जानुभयो भने अवश्य बुझ्नुहुनेछ। नाम क्यापिटल लेटरमा लेख्नुपर्नेछ, नत्र नाम नमिलेको खण्डमा वा मोबाइल नम्बर नमिलेको खण्डमा पनि यहाँ यस्तो भन्दछ। यो मोबाइल नम्बर कुन कम्पनीको मोबाइल सिम हो त्यो सिमको नाम पनि यहाँ चुज गर्नुपर्छ र सबै डकुमेन्ट मिलेपछि मात्र ओके हुन्छ। यदि यहाँ यस्तो नमिलेको जस्तो आयो भने तपाईँले रिचेक गर्नुपर्ने हुन्छ। रिचेक गरेर फेरि त्यसलाई वाकिङ गऱ्यो भने चाहिँ मिल्छ, नमिलेको छ। र अघि बनाएको आइडी र पासवर्ड हामी यो कोठामा हाल्नेछौँ र त्यसपछि लगइन गर्नेछौँ। लगइन गरिसकेपछि साथीहरू, हाम्रो कम्पनी कस्तो अनुसारको छ र कस्तो कम्पनी वा एग्री वा मेनु के छ र त्यो अनुसार सरकारले राजस्व कतिको दरले काटेको छ, धेरै काटेको छ वा धेरै जम्मा भएको छ भने त्यो साथीको धेरै रकम प्राप्त भयो, जम्मा भएको हुन्छ र कम काटेको साथीको रकम कम भएको हुँदो रहेछ। र कुनै कम्पनीले चाहिँ कम्पनीको पैसा चाहिँ नकाटेको हुँदो रहेछ। नकाटेको कम्पनीको पैसा जम्मा नभएको कारणले तपाईँको पैसा जम्मा नभएको हुन सक्दो रहेछ। यो साथीको पैसा जम्मा नभएको रहेछ, हामी हेर्न सक्छौँ। यो साथीको पैसा काटेको रहेनछ र पाउनुपर्ने पैसा पनि 0% मात्रै रहेछ, 0% छ। कोहीको 7.8%, 10, 12, 14% पनि देखेको छु साथीहरूको, त्यो अनुसार पैसा हुँदो रहेछ। हस् त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टद्वारा हामीलाई बताउनुहोला र केएसएस ट्रिक च्यानल सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनुहोला। हस् त।